फेरि पनि आजको बिहानी उपासना सुनेर बस्नुभएका सम्पूर्ण ख्रीष्टका जनहरूमा न्यानो अभिवादन साथै जय मसीह भन्दछु। म आजको यो दैनिकी उपासना सुरु गर्न चाहन्छु, जो फिलिपी 2 अध्यायको 3 र 3 देखि 5 पदसम्मलाई पढेर म यो आजको दैनिकी उपासनालाई सुरु गर्न चाहन्छु। आजको दैनिकी उपासनाको शीर्षक छ, हामीले एकले अर्कालाई आदर गर्न जान्नु पर्दछ। किनभने यो समय हामी कति मानिसहरू आदर गर्न नजान्नेहरू छौँ। त्यसै कारणले परमेश्वरको वचनले भनेअनुसार हामीले चाहिँ एक अर्कालाई आदर गर्न जान्नु र सिक्नु पर्दछ। किनभने फिलिपीको पुस्तक 2 अध्यायको 3 देखि 5 पदमा, 3 पदमा यसरी भन्दछ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। साँच्चै नै यो कुराहरू अहिलेको समयमा कतिपय मण्डली, कतिपय विश्वासीहरू, कतिपय जवानहरू, विशेष गरी जवानहरूले चाहिँ बिर्सिएको हुँदछ। अनि हरेक मानिसले आफ्नै माथि हुन खोज्दछ, आफै माथि हुन खोज्दछ, आफ्नै कुरा ठुलो गराउन खोज्दछ, म नै जान्ने अनि मै बुझ्ने भन्ने जस्तो अहङ्कार चाहिँ कतिपय जवानहरूमा अहिले आइरहेको छ। विशेष गरी झन् जुन मण्डलीले दुःख कष्ट गरेर बाइबल स्कुल पठाउँदछ, विशेष गरी अनि उनीहरू बाइबल स्कुल जाँदछ अनि मण्डलीमा फर्केर आउँदछ, तर पनि उनीहरू नम्र भएर आउनुको साटामा उनीहरू चाहिँ अहङ्कारी हुँदछ। विशेष गरी कतिपय जवानहरू यही कारणले आज कतिपय मण्डलीहरू फुटिराखेको छ, कतिपय मण्डलीहरूमा विवाद आइरहेको छ। अनि जब ऊ फर्किँदछ, तालिमबाट फर्किँदछ, तब उसले चाहिँ आफ्नो पास्टरलाई नजान्ने देख्न थाल्दछ, आफ्नो मण्डलीका अगुवाहरूलाई नजान्ने देख्न थाल्दछ। म आफै जान्ने, म आफै सबै कुरा ज्ञानले पोख्त भएको उसले देख्न थाल्दछ र आफ्नै लेभलको मानिसहरू बटुल्छ र मण्डली फुटाउँदछ। त्यो ठुलो विडम्बनाको कुरा हो। किनभने हामीले विशेष गरी वचनलाई, बाइबललाई चाहिँ हामीले फलोअप गर्नुपर्दछ। बाइबलमा चाहिँ भएका वचनमा चाहिँ हामी जिउनु जान्नुपर्दछ। यसोले बाइबलमा हेर्दछौँ हामी भने परमेश्वरको वचनले काहीँ पनि यो लेखेको छैन कि मण्डली फुटाउनु, मण्डलीमा आतङ्क मचाउनु। तर हामी कतिपय मानिसहरू अहिले यस्तै भएका छौँ, आफ्नै स्वार्थमा चलेका छौँ, आदर गर्न जान्दैनौँ। त्यसै कारणले हाम्रो मण्डलीमा विवादहरू आइरहेको हुँदछ। त्यसै कारणले यो समय हामीले चाहिँ हरेक आफूभन्दा ठुला अथवा सानो हरेक परिस्थितिमा हामीले चाहिँ हरेक मानिसलाई चाहिँ आदर गर्नु जान्नु पर्दछ। विशेष आफ्नो अगुवा, पास्टर, मण्डलीको विश्वासी दाजुभाइ, दिदीबहिनी, आफ्नो छरछिमेकी सबैलाई हामी आदर गर्न जान्नु पर्दछ। किनभने वचनले हामीलाई यही सिकाउँदछ। हामी परमेश्वरको वचन सिकेका, परमेश्वरको वचनलाई निहालेका उहाँका छोराछोरी भएको कारणले हामी मण्डली, हामी क्रिस्चियन जनहरूले झन् परमेश्वरको वचनलाई धेरै जानेको, हामीले बुझेको कारणले चाहिँ हामी त्यो वचनलाई पछ्याउनु पर्दछ र हामीले एकअर्कालाई आदर गर्नु सिक्नु पर्दछ। किनभने वचनले भन्दछ, यहाँ 4 पदले भन्दछ कि तिमीहरूमा हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। परमेश्वरको वचनले भन्नुहुँदछ, आफ्नो हित मात्र होइन, आफ्नो स्वार्थ मात्र होइन, तर आफूले गरेका कामले, हामीले गरेका ती बोली वचनले अरूलाई दखल पुर्याएको छ कि छैन त, अरूको हृदय दुखेको छ कि छैन त, यो कुरा चाहिँ हामीले सोच्नु पर्दछ। यो कुरा चाहिँ हामीले हाम्रो जीवनमा जानिराख्नु पर्दछ। त्यसै कारणले परमेश्वरको वचनले भन्नुभएको जस्तै हामीले अरूलाई चाहिँ आदर गर्न जान्नु पर्दछ। हाम्रो जीवनमा जतिसुकै बाइबलले ज्ञान भए तापनि, जतिसुकै हामी साइकोलोजी पढाइहरू जति डिग्री पास गरेको भए तापनि हाम्रो जीवनमा त्यो आदर गर्ने हृदय छैन भने हाम्रो जीवन खल्लो र अधुरो हुँदछ। हाम्रो जीवन चाहिँ अधुरो हुँदछ। त्यसै कारणले हामीमा चाहिँ त्यो हृदय हुनुपर्छ जुन आदर अनि एक अर्कालाई प्रेम गर्ने, सम्मान गर्ने हृदय चाहिँ हामीमा हुनुपर्दछ। जब यो हृदय हामीमा हुँदछ तब परमेश्वरले हामीलाई सबै कुरामा आदर गर्न सिकाउनुहुँदछ। अनि हामीले एउटा भनाइ छ कि रेस्पेक्ट, अरूलाई आदर गर्नु भनेको आफू पनि आदरको योग्य हुनु हो। त्यसै कारणले हामीले चाहिँ हरेक समय अरूलाई आदर गर्न जान्नु पर्दछ। यो कुरा चाहिँ हामीलाई बाइबलले बताउँदछ। र यहाँ 5मा भनेको छ कि तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। साँच्चै नै परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचनले भन्नुभएको छ, वचनमा भन्नुभएको छ, हामीमा ख्रिस्ट येशूको मन हुनुलाई आवश्यकता छ। किनभने उहाँ हरेक कुरामा चाहिँ उहाँ सिद्ध हुनुहुन्थ्यो। त्यसै कारणले त्यो उहाँको हृदय हामीले धारण गर्नु आवश्यकता छ। उहाँको हृदय धारण गरेर अनि ख्रिस्टमा जिउनु आवश्यकता छ। जब हामी यो कुराहरूमा पछ्याउँदछौँ, उहाँमा आदर गर्ने बानी हामी बसाल्दछौँ, जब हामी परमेश्वरको वचनलाई पछ्याउँदछौँ, तब हाम्रो जीवनमा परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। तब हाम्रो जीवनमा हरेक समस्याहरूदेखि, हरेक कुराहरूदेखि छुटकारा आउँदछ। किनभने वचन अनुसार हाम्रो जीवन चल्नु पर्दछ। तब वचन अनुसार हामी चल्दछौँ भने हाम्रो मण्डली बलियो हुँदछ, हाम्रो परिवार बलियो हुँदछ, हाम्रो विश्वास बलियो हुँदछ। अनि हामी ख्रिस्टमा हरेक समय पुनर्जीवित ताजा भएर जिउन सक्दछौँ। अनि त्यसको लागि चाहिँ हामीले एकले अर्कालाई आदर गर्नु जान्नु पर्दछ। आमेन।